प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा समानुपातिक उम्मेद्वार र राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा वडा सभापति राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा प्रवेश गरेका छन्। राप्रपा रूपन्देहीले आइतबार भैरवामा पत्रकार सम्मेलन गरी प्रलोपा समानुपातिक उम्मेद्वार विमला देवी विक र रास्वपा सिद्धार्थनगर ३ का सभापति राजकुमार श्रेष्ठलाई पार्टी प्रवेश गराएको हो। विक मायादेवी ८ निवासी हुन्। उनीहरू दुवैजनालाई राप्रपा रूपन्देही अध्यक्ष सागर प्रताप राणा, केन्द्रीय सदस्य स्वाति थापा तथा रूपन्देही ३ का उम्मेद्वार गौरव बोहराले पार्टीमा स्वागत गरे। राप्रपा प्रवेश गर्दै प्रलोपा समानुपातिक उम्मेद्वार विकले मुलुकमा बढ्दो विदेशी हस्तक्षेप अन्त्य गरी धर्म संस्कृतिको संरक्षण गर्ने उद्देश्यले राप्रपा प्रवेश गरेको जनाइन्।
इतिहासको कुराहरू बुझ्दाखेरि अनि होइन, हामीले चाहिँ देशलाई बचाउनु पर्छ भन्ने उद्देश्य र विचारले गर्दा म यस पार्टीमा आउन सफल भएँ।
यस्तै रास्वपा छाडेका श्रेष्ठले मुलुकमा राजसंस्था, हिन्दू राष्ट्र पुनर्स्थापना र संघीयता खारेजीका लागि आफू राप्रपा प्रवेश गरेको बताए। उनले आफूले रूपन्देही ३ मा राप्रपा उम्मेद्वार गौरव बोहरालाई जिताउन लागि पर्ने जनाए।
कि भोलि मेरो पनि राजनीतिक क्यारियर बिग्रिन्छ, भोलि मैले पनि सोचेको कुरा पूर्ति हुन्न भन्ने लागेर र राज संस्था जोगाउन र हिन्दू राष्ट्र कायम गर्नको लागि हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको अपरिहार्यता भएको हुनाले मैले क्याप्टेन गौरव बोहराज्यूलाई समर्थन गरेको हुँ।
राप्रपा उम्मेद्वार वरिष्ठ पाइलट बोहराले विक र श्रेष्ठको प्रवेशले पार्टीलाई थप बलियो बनाएको जनाए। उनले धर्म संस्कृति रक्षाका लागि सबै गोलबन्द हुनुपर्नेमा जोड दिए।
म यही आह्वान गर्न चाहन्छु कि देश, धर्म, संस्कृति जोगाउनको लागि हामी सबै चाहिँ जुट्नुपर्नेछ र देश, धर्म, संस्कृति जोगाउन चाहिँ हामी सबै मिलेर लाग्नुपर्नेछ भन्ने यही भन्न चाहन्छु।
पछिल्लो समय रूपन्देही ३ मा दल र स्वतन्त्र उम्मेद्वारले धमाधम राप्रपालाई समर्थन गरिरहेका छन्। केही समय अघि स्वतन्त्र उम्मेद्वार गोपाल भण्डारीले बोहरालाई समर्थन गरेका थिए। त्यसको केही समयपछि थारू अगुवा धनीराम चौधरी राप्रपा प्रवेश गरेका थिए भने स्वतन्त्र युवा अजय कुमार गुप्ता पनि राप्रपा प्रवेश गरिसकेका छन्। राप्रपा प्रवेश लहरले आफूहरूलाई निर्वाचन परिणाम आफ्नोतर्फ पार्न थप सहजता भएको पार्टीले जनाएको छ।